जस्तो तपाईँ चाहिँ ग्राउन्ड र पिचलाई मात्रै हेर्नुहुन्छ?
म ग्राउन्डको पिच क्युरेटर, मेरो चाहिँ नाम चाहिँ मधु तामाङ हो।
कहिलेदेखि काम सुरु भइरहेको छ?
यो सुरु भएको साग सकिने सके लगतै ग्राउन्डमा पानी हाल्ने, ग्राउन्डको अब कुनै ठाउँमा लेभलिङ छ भने लेभलिङ मिलाउने, खाल्टाखुल्टी जङ्गली घाँस, जङ्गल भएको जङ्गली घाँसहरूलाई निकालेर यही अब राम्रो घाँसलाई राम्रो बनाएर हरियो बनाएर अब जुन काम नलाग्ने घाँस हुन्छ ग्राउन्डलाई नचाहिने घाँस त्यो घाँसलाई निकालेर अब जस्तो बाल्ला खाल्टाखुल्टी भएको ठाउँमा बाल्ला माटोले भरेर अब ग्राउन्ड लेभलिङ गरेर त्यही हो, लास्टमा रोल हुन्छ रोलिङ।
जस्तो कि आइसिसीले पिच हेर्ने मान्छेलाई कस्तो भनिरहेको छ तिनीहरूले, कस्तो ग्राउन्ड र पिचको अवस्था चाहिँ कस्तो रहेछ पहिले?
पिच हेर्ने मान्छे आयो। उहाँले कस्तो भने उहाँले चाहिँ अब कस्तो भने पिच अब खेल्ने लायकको तयारीको लागि चाहिँ उहाँ आउनुभएको होइन। अब कस्तो पिच कस्तो छ, अब ग्राउन्ड कस्तो छ त्यसको लागि हो, निरीक्षणको लागि ग्राउन्ड राम्रो बनाउने अब उ गर्ने उहाँले हामीले सबैजना मिलेर एकजुट भएर काम गरेर अब ग्राउन्डलाई राम्रो बनाउने, पिचलाई अब खेल्ने लायक राम्रो खालको पिच बनाउने त्यही हो।
जस्तो कि अहिले चाहिँ कस्तो छ भनेर जस्तो कन्डिसन उनीहरू उहाँ हेर्दाखेरि ठिक छ कि छैन अथवा के के बनाउनु पर्ने के कुरा भइरहेको?
कन्डिसन ठिकै छ तपाईँको। अब यो चिसो समयमा घाँस चाहिँ हरियो हुनुपर्ने हो, त्यतिको घाँस चाहिँ हरियो चाहिँ हुन्छ, हुन त हुन्छ, तर त गर्मी सिजन जस्तो हरियो चाहिँ हुँदैन क्या। जस्तो 50% हरियो चाहिँ होला होइन, जस्तो हरियो महिनामा जस्तो ग्रिन चाहिँ नहोला गर्मी महिना जस्तै। दुबोलाई कभर गरेर दुबो सँगसँगै मिल्ने घाँसलाई चाहिँ ठिकै छ, राम्रै छ। जस्तो दुबोलाई नमिल्ने कभर नगर्ने, अर्को दुबो भन्दा नि नराम्रो घाँसहरूलाई चाहिँ निकालेर फ्याल्ने।
तपाईँहरूलाई चाहिँ कहिलेसम्म रेडी गर्नु भनेको छ ग्राउन्ड?
यो हामीलाई कहिलेसम्म रेडी गर्नुभन्दा पनि अब तपाईँको अब लगभग आज कति तारिक भयो, आज 8 तारिक, कति 8 तारिक भयो होइन, अब बाँकी छ त्यस्तै 25 जति, 25 दिन जति बाँकी होला, 22-25 दिन त्यस्तै बाँकी होला। त्यतिमा चाहिँ अब 15 दिन जति त ग्राउन्डको अब हरियो बनाउने हो, हरियो बनाउने कामहरू हुन्छ। अब तपाईँको टुर्नामेन्टभन्दा 7-8 दिन अगाडि 10 दिनदेखि चाहिँ तपाईँको ग्राउन्डमा पिचमा रोल लाउन सुरु हुन्छ टुर्नामेन्टको लागि।
जस्तो कि यो पिच चाहिँ यो बनाएको चाहिँ थुप्रो टाइम भयो, चेन्ज गर्नुपर्ने भन्ने कुरा आइरहेको थियो, यो चाहिँ कस्तो के हो, यसको बारेमा अलिकति बताइदिनु न।
यसको कस्तो भने अब तपाईँको हरेक साल अब तपाईँको टुर्नामेन्ट भइरहन्छ, क्याम्पहरू पनि भइरहन्छ होइन।
हजुर।
जस्तो एक महिना डेढ महिनाको समयमा चाहिँ टाइम पाएको समयमा चाहिँ हामीले यो पिचको अब जति बिग्रेको माटो हुन्छ त्यसलाई झिकेर नयाँ माटो हालेर घाँस रोप्ने काम त भइरहेछ। जस्तो यो भन्नु यो फाउन्डेसनदेखि नै झिकेर माटो झिकेर नयाँ माटो हाल्न चाहिँ तपाईँको 4 महिना लाग्छ म्याक्सिमम्। अब यो माटो पुरै खन्नु पऱ्यो, यो 8वटा विकेटलाई माटो पनि रेडी गर्नु पऱ्यो, त्यो कारणले 4 महिना लाग्छ। अब तपाईँको यो खन्न लागिहाल्छ, 10-15 दिन लाग्छ, माटो हाल्न लाग्यो 10-15 दिन, एक महिना त्यति गइहाल्छ। अब तपाईँको 10-12 15 दिन जति त घाँस रोप्न लागिहाल्छ, डेढ दुई महिना त त्यत्तिकै जान्छ। एक महिना समय भने घाँस आउनु पऱ्यो, घाँस कभर हुनु पऱ्यो, अनि घाँस पनि आएर मात्र नै भएन, फेरि अब घाँस कभर भइसकेपछि त्यसलाई काटेर फेरि अर्को दोस्रो हाम्रो टपजेसन भन्ने हुन्छ तपाईँको। त्यो चाहिँ अब कहाँ कुनै ठाउँमा खाल्टाखुल्टी छ भने त्यसलाई लाइट रोल लगाएर पन्जी हानेर अनि त्यहाँपछि तपाईँको टपजेसन गरिन्छ, लास्ट काम भनेको। त्यहाँपछि मात्रै अनि तपाईँको पिच रेडी भयो भन्ने हुन्छ तपाईँको। अब त्यसको 15 दिनपछि चाहिँ घाँसले मजाले त्यो जुन हालेको माटो पनि तपाईँको सेट हुन्छ, अनि त्यहाँपछि खेल्न लायकको हुन्छ।
भनेपछि त्यो टोटल 3-4 महिनाको लागि यो ग्राउन्डमा गेमै नगराएर टोटल्ली फ्री दिनु पऱ्यो यो ग्राउन्ड।
म्याक्सिमम् 3 महिना त खाली हुनुपर्छ ग्राउन्ड।
त्यसको लागि त अलिक सम्भावनै छैन, किन भन्दाखेरि अन्तको ग्राउन्ड रेडी छैन।
जस्तो अब मूलपानीमा रेडी गराएर मूलपानीमा जस्तो क्याम्पहरू भयो भने मूलपानीमा भएर चाहिँ यो ग्राउन्ड खाली भयो भने चाहिँ यो ग्राउन्डले रेस्ट गरेर खाली भयो भने चाहिँ तपाईँको त्यहाँपछि चाहिँ फाउन्डेसनको माटो झिकेर माटो नयाँ माटो फेरेर अनि घाँस रोपेर।
यो विषयमा कतिको कुराकानी भइरहेको छ कि छैन, के भइरहेको छ तपाईँले जानकारीमा छ?
यसको विषयमा अब कुरा त पहिला भएको थियो, भए पनि अब तपाईँको ग्राउन्ड कहिले खाली पनि थिएन। अब यसको अप्सन भन्ने अब यो ग्राउन्डलाई रेस्ट दिएर अन्त ग्राउन्डमा जस्तो अब प्र्याक्टिसहरू क्याम्पहरू चाहिँ अन्त ग्राउन्डमा त खेलाउन त्यस्तो ग्राउन्ड पनि छैन। अब अहिले त तपाईँको पोखरा ग्राउन्डहरू छ नि त, पोखरा भयो क्याम्पको लागि। अब यो मूलपानी पनि प्रिपेरेसन गऱ्यो भने त 1-2 महिनामा त्यो पनि रेडी भइहाल्छ। अनि त्यहाँपछि चाहिँ ग्राउन्डले खाली पाउँछ, रेस्ट हुन्छ।
जस्तो कि क्यानको मान्छेहरू यहाँ कतिको आएर कतिको अपडेट भइरहनु छ, तपाईँहरूलाई कतिको काममा झल्काइरहनु छ अथवा कसरी काम भइरहेको छ अहिले क्यानको?
आउनुहुन्छ क्यानको सरहरू त आउनुहुन्छ, अब ग्राउन्ड पनि हेर्नुहुन्छ, जानुहुन्छ, सामान के के चाहिने भन्नुहुन्छ।
यस काममा अहिले सजिलो हुँदै गइरहेको छ।
राम्रो सजिलो छ अहिले।
ए, तपाईँहरूले नपाएको तलब पनि पाउन थाल्नुभयो कि के छ त्यसको विषयमा?
तलब चाहिँ अब एक दुई दिनमा पाइन्छ तलब त।
पाइन्छ भन्ने कुरा आइरहेको छ।
हजुर हजुर।
धन्यवाद।